So oh my god guys, मैले हिजो एउटा यस्तो मुभी हेर्न पुगेछु हैन, जुन मुभीमा चाहिँ हर पल लभ, रोमान्टिक, सो हर कहानी यसमा इन्भल्भ छ हैन। कहानी सुरु हुन्छ एउटा केटीबाट, जो केटीको चाहिँ एउटा केटासँग हैन बिहे हुन लागेको हुन्छ, तर त्यो बिहे हुने टाइममा केटीलाई चाहिँ त्यो केटाले उसँग चिट गरिरहेको छ भन्ने थाहा हुन्छ। त्यस पछाडि केटीले त्यो केटासँग हर सम्बन्ध त्यागेर चाहिँ फेरि आफ्नै अर्को दुनियाँमा निस्किन्छ। त्यो दुनियाँमा निस्किँदा उसँग फेरि एउटा केटासँग भेट हुन्छ, जो केटा हुन्छ जर्ज होइन। त्यो केटासँग भेट भइसकेपछि उनीहरूको जर्नी सुरु हुन्छ। सो त्यहाँबाट फिल्म सुरु हुन्छ। यस्तो रोमान्टिक, यस्तो रोमान्स, हर तपाईँले यो मुभीमा चाहिँ यो मुभी हेर्दै जाँदा तपाईँले हर 4 मिनटपछि तपाईँले त्यहाँनिर बेड सिन धेरै देख्न सक्नुहुन्छ। त्यसमा भनेको हर टाइम रोमान्टिक, हर सेकेन्ड रोमान्टिक, हर सेकेन्ड लभ, यति धेरै। तपाईँहरू यदि कोही यस्तो मुभी हेर्न चाहनुहुन्छ भने यो मुभी बनेको छ, सिर्फ यस्तै मुभी तपाईँहरू रुचाउनुहुन्छ र हेर्न चाहनुहुन्छ भने तपाईँले रोमान्टिक धेरै मनपर्छ, तपाईँलाई एकदम रोमान्टिक सिनहरू मनपर्छ भने तपाईँले यो मुभी हेर्न सक्नुहुन्छ। यो मुभीमा तपाईँले भनौँ न, तपाईँले भनौँ आँखा चिम्लिँदा पनि र आँखा खोल्दा पनि तपाईँले एकोहोरो हेरिराख्नुहुन्छ यो मुभीलाई। तपाईँले भनौँ न जस्ट तपाईँको फिल्म हुँदै जाँदैछ, सकिन लाग्ने बेला हुँदैछ, तर तपाईँले त्यसमा हर भर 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 सेकेन्ड सेकेन्डमा तपाईँले त्यहाँनिर डबल एक्स भिडियो चाहिँ धेरै देख्न सक्नुहुन्छ है। यसमा यो मुभीमा तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो पनि मुभी बनेको रहेछ। मैले त साँच्चै होला यो मुभी हेर्दा म आफै ओ my God यस्तो पनि मुभी हुन्छ। यसमा अडल्ट सिनहरू एकदम धेरै छ, बेड सिनहरू एकदम धेरै छ। यसमा भनेको तपाईँले भनौँ न तपाईँले सेकेन्ड सेकेन्डमा यसमा लभ पनि धेरै राम्रो छ। यसको कहानी स्टोरीको कुरै नगरौँ, यसमा स्टोरी पनि एकदम बवाल छ, जुन चाहिँ तपाईँले त्यो भनौँ न नेगेटिभ सोचेर मात्रै नहेर्नु होला। यो मुभी हेर्दाखेरि यो मुभीमा चाहिँ भनौँ नेगेटिभ कुराहरू पनि धेरै छैन र यसमा पोजिटिभ कुराहरू भनौँ भने यसको कहानी राम्रो छ। तपाईँले यो मुभी हेर्दाखेरि तपाईँले एकदम तपाईँलाई त्यो आफ्नो हुन्छ नि आफूमा आफूले आफूलाई तपाईँ कन्ट्रोल पनि गर्न सक्नुहुन्न यो मुभी हेर्दा। त्यही भएर तपाईँले जो पनि हेर्न चाहनुहुन्छ 18 प्लसले मात्रै हेर्नु होला। र अर्को कुरा तपाईँहरूले यो मुभी भनेको फ्यामिलीसँग बसेर हेर्छु भनेर चाहिँ दिमागमा पनि नसोच्नु होला है। यसमा भनेको धेरै बेड सिन्सहरू छ, रोमान्टिकै रोमान्टिक, एकदम खुल्ला खुल्ला रोमान्टिक सिनहरू छ, जुन चाहिँ तपाईँले यो मुभीमा हेर्न सक्नुहुन्छ। फ्यामिलीसँग तपाईँले बसेर हेर्ने भनेर यो सपनामा पनि नसोच्नु होला। तपाईँहरूले आफ्नो भनौँ न आफ्नो यो इनर्जी जति सब त्यो फिल्म हेर्दा चाहिँ निकालिसक्नुहुन्छ। सो यस्तो मुभी छ जुन तपाईँले नेटफ्लिक्समा हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा इङ्ग्लिस मुभी हो। यही इङ्ग्लिस मुभीलाई चाहिँ हिन्दीमा डबिङ गरेर यो मुभीको नाम रहेको छ बर्निङ ब्याटेरियल। ओ my God, म तपाईँहरूलाई अझै पनि भन्दैछु यो मुभी तपाईँहरूले फ्यामिलीसँग हेर्छु भनेर चाहिँ जिन्दगीमा नसोच्नु होला र यो गल्ती पनि नगर्नुहोस् कि फ्यामिलीसँग बसेर यो मुभी नहेर्नुहोस्। यदि तपाईँ हेर्नै चाहनुहुन्छ भने 18 प्लसले हेर्नुहोस्। अर्को कुरा कि त तपाईँ एक्लै बसेर हेर्नुहोस्, कि त दुईजना हस्बेन्ड वाइफ हुनुहुन्छ भने कपल्स बसेर हेर्नुहोस्। एक्लै हेर्दा होस् या कपल्स बसेर हेर्दा होस्, तपाईँहरूले कानमा हेडफोन चाहिँ अवश्य पनि लगाउनु होला। यो मुभी हेर्दाखेरि तपाईँहरूलाई एकदमै रोमान्सले भरपुर मुभी हेर्न मन लाग्छ भने तपाईँहरूले यो बर्निङ ब्याटेरियल मुभी हेर्नुहोस्। नेटफ्लिक्समा चाहिँ हिन्दी डबिङमा एभाइलेबल छ। सो साथीहरू, म आज तपाईँहरूलाई के भन्न आएको थिएँ खासमा भने तपाईँहरूले पनि यसरी नै भिडियोको फिल्मको रिभ्यू गरेर हुन्छ, अथवा तपाईँहरूले कुनै पनि मुभी, हिन्दी मुभी होस् चाहे नेपाली मुभी होस् चाहे इङ्ग्लिस मुभी होस्, तपाईँहरूले यसरी नै जसरी अहिले मैले तपाईँलाई धेरै रिभ्यू त मैले गर्नु सकिनँ, मैले जस्ट तपाईँहरूलाई यो इक्जाम्पलको लागि चाहिँ मैले अलिकति रिभ्यू गरिदिएँ यो मुभीको बारेमा। यो यस्तै मुभीहरू पनि तपाईँहरूले हेरेर चाहे नेपाली, इङ्ग्लिस, हिन्दी जस्तो पनि अहिलेको जमाना अनुसार चाहिँ तपाईँहरूले यस्तै मुभीको रिभ्यू गर्नुभयो भने चाहिँ तपाईँको भिडियोमा भ्युज पनि राम्रो आउँछ। अहिले भनेको तपाईँहरू के कारणले चाहिँ यो मेरो भिडियोमा पस्नुभयो त तपाईँहरूले देख्नुभयो होला, एक नम्बरमा टाइटल, अर्को थम्बनेल र अर्को कुरा भनेको एडिटिङ। तपाईँहरूले यसरी नै टाइटल राखेर, यसरी नै थम्बनेल राखेर र यसरी नै एडिटिङ गरेर तपाईँहरूले बिना लगानी तपाईँहरूले घर बसी बसी मोबाइलमा मुभी हेरेर तपाईँहरूले त्यस्तो रिभ्यू गर्नुभयो। यसरी नै मैले त अब रिभ्यू मेरो त पार्ट होइन, मेरो त टेक्निकल हो, तर मैले तपाईँहरूलाई यसरी नै यो इक्जाम्पल जसरी मैले अहिले गरेँ त्यसरी नै गरेर पनि तपाईँहरूले घरमै बसी बसी बिना लगानी केही नगरिकन मात्रै मुभीको रिभ्यू गरेर पनि तपाईँहरूले यसरी नै युट्युबबाट लाखौँ पैसा कमाउन सक्नुहुनेछ। त्यही कुरा मैले बताउनको लागि चाहिँ मैले आज एउटा मुभीको रिभ्यू गरिदिएको छु। खासमा म मुभी त हेर्दिनँ थिएँ, तर मैले यो मुभीको बारेमा चाहिँ अलिकति हेरेको हुनाले मैले तपाईँहरूलाई बताइदिएँ। यसरी नै तपाईँहरूले मुभी हेरेर यसरी नै रिभ्यू गर्नुभयो भने तपाईँहरूले घरमा बसेर मुभीको रिभ्यू गरेर पनि तपाईँहरूले युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँहरू आफ्नो फेस देखाउन चाहनुहुन्न, यदि तपाईँहरूलाई फेस देखाउन लाज लाग्छ भने पनि तपाईँहरूले कुनै मुभी हेरेर त्यो मुभीको कहानीलाई तपाईँले आफ्नो भोइस ओभर गरेर यदि त्यो कहानी तपाईँले त्यो मुभीको भनौँ न ट्रेलर्सहरू अलिकति अलिकति हालेर होइन, यसरी नै थम्बनेल हालेर एडिट गरेर गर्नुभयो भनेदेखि तपाईँहरूले आफ्नो फेस नदेखाइकन पनि आफ्नो भोइस मात्रै हालेर भोइस ओभर गरेर पनि तपाईँहरूले यो मुभीको कहानी बनाएर अथवा रिभ्यू गरेर तपाईँहरूले गर्न सक्नुहुनेछ। आज म तपाईँहरूलाई यही कुरा भन्न आएको थिएँ। धेरैजनाले क्वेसन गरिराख्नु भएको थियो मुभीको रिभ्यू कसरी गर्ने भनेर। सो आज मैले अलिकति तपाईँहरूलाई यसबारेमा जानकारी दिएँ। I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो होला। फेरि पनि आउनेछु नेक्स्ट भिडियोमा। आजको लागि यति नै, बाई बाई।